कसैले शङ्खे किरा, कसैले घोङी अनि कसैले स्नेल भनेर चिन्नुहुन्छ। यो चाहिँ हो घोङी है। खानको लागि पनि मिठो स्वाद अनि कसै कसैको फेभरेट, कसै कसैको छि हुन पनि सक्छ। मेरो चाहिँ फेभरेट हो। अनि यो खानको लागि मात्र स्वादिलो नभएर यो चाहिँ स्वास्थ्यको लागि पनि राम्रो भनेर मानिन्छ। त्यो त म डक्टर होइन, तर ठिकै छ, मैले चाहिँ त्यसो भनेर मान्छु। हाई हेलो, एकदम तपाईँहरूलाई स्वागत छ मेरो पुन्टुरे मिनी भ्लगमा। हिजो हालेको घोङीको भिडियो त अझैसम्म आएन भनेर रुँगिराख्नु भएको होला भनेर भन्दिनँ म, किनकि सबैजनाले हेर्नुहुन्न नि त, हेरे जतिले फेरि लाइक पनि गर्नुहुन्न। ठिकै छ, it's okay. म चाहिँ हिजै यो बनाएर खाँदा खाँदै 12 बजेको थियो। 12 बजे भिडियो हाल्ने कुरा भएन, एडिट गर्ने कुरा पनि भएन भनेर आज मैले यो भिडियोलाई एडिट र भिडियो गरेर हाल्दैछु। यसको खानामा जति स्वाद छ नि बा, यसको पछाडिको मेहनत बाबा रे छोड्नुहोस् न, यसको पछाडिको मेहनतको कहानी बेग्लै छ एकदम। यसलाई बनाउनलाई मात्र, पकाउनुभन्दा अगाडि यसलाई रेडी पार्नलाई मात्र एक घन्टा त लाग्छ, एकजनालाई हो भने एक घन्टा त लाग्छ। अनि यसको चाहिँ सुरुमा मैले त्यो माथिको त्यसको मुखको भाग निकालेर फ्याँक्छु। प्राय कचियाले, प्राय हामी गाउँघरमा चाहिँ कचियाले निकालेर फ्याँक्थ्यौँ। अनि यहाँ चाहिँ मसँग चक्कु थियो, चक्कुले निकालेर फ्याँकेँ। त्यति फ्याँकिसक्दा नओर्दा फेरि पछाडिको त्यो ढेट्नो, पछाडिको टुटो पनि काटेर फ्याँक्नुपर्छ। धेरै काट्यो भने फेरि मासु सुद्धा जान्छ क्या, थोरै ठिक्कले काट्नुपर्छ। अनि ठिक्क ठिक्कको घोङ्गी थियो नि त, त्यही भएर मैले ठिक्क ठिक्कले काटेर फ्याँकेँ। यति काट्दै थिएँ। अनि पहिला क्या हामी उता घरतिर क्या अनि टक्कसँगले खानु मन लाग्यो एक दुई दिन अगाडि, अनि बर्खा लागेपछि त घोङ्गीहरू पाउँछ नि त, अनि टिपेर ल्यायो। अब यहाँ त केजीको हिसाबले किनेर खायो, उहाँ चाहिँ जति खान मन लाग्यो त्यति टिपेर ल्यायो, टक्क पानीमा एक दुई तिन दिनसम्म राखिदियो अनि बनाएर खान्थ्यो। अनि मैले त्यति टुटो काटिसकेपछि हात गलेर फुत्रुक्कै भएको थियो। अनि बुढोलाई भने, बुढो यसको यो हल्ला के अरे हल्लाउनु न त, सरी, यो यसको फोहोर फ्याँक्नलाई यो सबै गडाङ गुडुङ पारेर पार्नुपर्छ नि त, पाउँदैन 5-10 मिनट जति गडाङ गुडुङ पार्नु, हात पुरा गल्छ क्या। मेरो बुढो चाहिँ भयो कि भएन भन्दै मसँग, हे कति टाइम लाग्दो रहेछ, गर्दिनँ म भन्दै बनाउँदै थिएँ। ठिकै छ, त्यो पनि बनाइदिएँ मेरो बुढोले। अनि यसलाई चाहिँ यति अघि त्यति कालो थियो, अघि यति सेतोसम्म बनाउनु पर्छ क्या। अनि त्यति बनाउँदै थिएँ, अनि हात दुखिरहेको थियो मेरो। बुढोलाई मसला पिस न त भनेको, मलाई मसला ससला पिस्न आउँदैन भन्दै त्यही पनि काचुङ कुचुङ गर्दै मलाई एकदम सघाइराख्नु भएको थियो। त्यो बुढोलाई धेरै धेरै धन्यवाद है। सबैको बुढो यस्तै परोस् भन्दिनँ, मेरो बुढो मेरै हो। ओके। अनि यसलाई पकाउनलाई कुनै ठुलो केही पनि छैन क्या पकाउन चाहिँ। अनि मैले घोङ्गीलाई चाहिँ अलिकति कति 5-10 मिनट जति उसिनेर राखेको थिएँ, किनकि त्यसको स्मेल पनि आउँछ नि त, त्यो स्मेल पनि जाओस् अनि पाकोस् भनेर। अनि मेरो चाहिँ पकाउने तरिका यस्तो छ, नर्मल यसमा मसला चाहिँ लसुन प्याज अदुवा त्यही लाग्ने हो। अनि टमाटर म चाहिँ यसमा एड गर्छु, कतिले टमाटर एड गर्नुहुन्न होला, म चाहिँ यसमा टमाटर पनि एड गर्छु। अनि टमाटर सबै थोक यो म चाहिँ सुरुमा मसला भुट्छु क्या, मसला भुटिसकेपछि अनि मात्र लास्टमा घोङ्गी हाल्छु, किनकि घोङ्गी त भुट्ने कुरै भएन, त्यस्तो साह्रो हुँदैन नि त, त्यसको त भित्रको चिज त पाक्नुपर्ने हो, बाहिरको खोस्टा के हुन्छ र भन्ने। म चाहिँ प्रायः सुरुमा मसला भुट्छु, अनि मसला मजाले भुटिसकेपछि त्यसको सबै पानी सुकिसकेपछि अनि माथिबाट घोङ्गी हालेर अनि घोङ्गीलाई पनि 5देखि 10 मिनटसम्म एक दुईचोटि पानी हाल्दै छोप्दै पकाउँदै भुट्दै गर्छु। अनि त्यसपछि मैले चाहिँ यो माथिबाट आलस हालेको क्या, आलस हालेपछि चाहिँ अलिकति रस बाक्लो बाक्लो हुन्छ नि, घोङ्गीमा त के चाहिँ हुन्छ र रस बाक्लो हुनुलाई होइन, मसला त हो। अनि म आलस हाल्छु। अनि कतिले हामी चाहिँ पहिला त्यो बाक्लो के अरे रस बनाउनलाई चामल भिजाएर पिसेर पनि हाल्थ्यौँ क्या, यो आलस छैन भने हामी चाहिँ पहिला त्यसो गर्थ्यौँ। ल मेरो घोङ्गी पनि रेडी भयो, मिठो भएको थियो, स्वादिलो भएको थियो है। तपाईँहरूलाई पनि आउँछ भने कमेन्ट गर्नुहोला। आज मेरो घोङ्गीको रेसिपी आयो, बनाएर खानुहोला। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नु ल। होस् त, ओके बाई।